हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको टिन सेट घरको डिजाइन छ है त। यसमा मैले कम्प्लिट प्याकेज इन्क्लुडिङ हाम्रो यसमा चारवटा बेडरुम, किचन, टोयलेट बाथरुम, ठुलो आँगन, गाउँको लागि चाहिँ बेस्ट डिजाइन गरिएको छ हैन। एज वेल एज तपाईहरुले भन्नुहोस् न, एउटा फार्म हाउस जुन फरेन कन्ट्रीहरुमा भन्ने गरिन्छ हैन, त्यस्तो टाइपको छ। ल हेर्नुहोस् त, कम्प्लिट प्याकेज यसमा पुरै फिनिसिङ, जस्तै कि हामीले यसमा इँटाको घर बनाउने, माथिबाट जस्ता हाल्ने, हाम्रो बिचमा एउटा ठुलो आँगन हैन, त्यसै गरी टोयलेट बाथरुम बाहिरपट्टि। यो चाहिँ गाउँकै दृष्टिकोणले बनाएको डिजाइन हो। अब चाहिँ हामी यसको घरको चारैतिरको मोडा हेरौँ त। ल हेर्नुहोस् त, हाम्रो फ्रन्टबाट हेर्दा घरको लुक यस्तो राम्रो देखिन्छ भने यो चाहिँ हाम्रो राइट एलिभेसन हैन, छेउबाट हेर्दा यस्तो देखिन्छ। र यताबाट हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन है त। अर्थात् हाम्रो यहाँ हेर्नुहोस् है त, मैले तपाईँहरूलाई टपबाट देखाउन खोजेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन डोर हुन्छ, मेन कम्पाउन्ड गेट भनौँ हैन, कम्पाउन्ड गेट रहेको छ। यहाँबाट भित्र छिर्ने बित्तिकै हेर्नुहोस् त, लेफ्टपट्टि यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ। यो चाहिँ हाम्रो ठुलो ठुलो आँगन स्पेस हुन्छ है त, ठुलो आँगन स्पेस हुन्छ। त्यसै गरी यतापट्टि हेर्नुहोस् त, राइट साइडमा यहाँ चाहिँ हाम्रो गार्डनिङ एरिया हुन्छ भने यहाँ चाहिँ हामी कल राख्न सक्छौँ, ट्युबवेल हैन। र बाँकी कुरो आउँछ यतापट्टि हेर्नुहोस् त, हामी घरभित्रको लेआउट हेर्नु पर्यो भने एकचोटि मैले तपाईँहरूलाई 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। यहाँ चाहिँ मैले स्लोप पर्सन प्रोभाइड गरेको छु साथीहरू। यहाँबाट तपाईँहरूले बाइकहरू भित्र राख्नु पर्यो भने चट्ट यहाँ तपाईँहरूले ल्याएर बाइक राख्न सक्नुहुन्छ। एउटा यहाँ चाहिँ मैले स्लोप प्रोभाइड गरेँ। बाँकी पर्सनमा यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स प्रोभाइड गरिएको छ, जहाँबाट हामी बरन्डामा जान्छौँ। बरन्डामा हाम्रो होल लेन्थमा चाहिँ बरन्डा प्रोभाइड गरिएको छ हैन, र कति लम्बाइ चौडाइको प्रोभाइड गरिएको छ अहिले म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। त्यसै गरी साथी यतापट्टि हेर्नुहोस् त, भित्रपट्टि जानको लागि यहाँ चाहिँ हाम्रो ढोका प्रोभाइड गरिएको छ हैन, मेन डोर र छेउछाउमा हाम्रो सिसाको भाग पनि प्रोभाइड गरिएको छ, जहाँबाट हामी हलभित्र पर्याप्त मात्रामा लाइट फिल गर्न सकौँ हैन। ल यतापट्टि हेर्नुहोस् त, यो जुन लेफ्टपट्टिको बेडरुम र राइटपट्टिको बेडरुम रहेको छ, त्यसको लागि एउटा ढोका बाहिरबाट पनि छुट्याइएको छ भने भित्रपट्टिबाट पनि एउटा एउटा ढोका राखिएको छ हैन। किनभने हाम्रो किचन भित्रपट्टि हुन्छ, डाइनिङ भित्रपट्टि हुन्छ, त्यसको लागि चाहिँ मैले यहाँ बाहिरपट्टि पनि ढोका राखेको छु है त। अब चाहिँ हामी एकैछिन अझै टपबाट हेरौँ त। ल हेर्नुहोस् त, घरको प्याटर्न कस्तो राखिएको छ भने यो चाहिँ हाम्रो मेन गेट हुने नै भयो। यहाँ हामी भित्र छिर्ने बित्तिकै यो चाहिँ हाम्रो हल एरिया हुन्छ, जहाँ तपाईँहरूले यसरी सोफा सेटहरू राख्न सक्नुहुन्छ, एउटा चट्ट खाना खाने बेलामा डाइनिङ टेबल राख्न सकियो होइन। त्यसै गरी यहाँ हेर्नुहोस् त, यतापट्टि लेफ्टपट्टि दुईवटा बेडरुम, राइटपट्टि दुईवटा बेडरुम, र यो जुन हलको ठ्याक्कै अगाडिपट्टि देख्नुहुन्छ यो चाहिँ हाम्रो किचन रुम रहेको छ होइन। र यसरी हामीले घर बनाउँदा कति जति खर्च पर्छ, हामीले छोड्नुपर्ने सेटब्याकहरू पनि छ कि छैन, त्यसै गरी वाल थिकनेस कति राख्ने, मेटेरियल के के प्रयोग गर्ने हो, यस्तै यस्तै कुराहरूको डिटेलमा तपाईँहरूलाई भिडियोको अन्तिमसम्ममा एक्सप्लेन गर्नेछु। तसर्थ तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। खास गरी त्यस्ता साथीहरू जुन साथीहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो निकै नै महत्त्वपूर्ण साबित हुन सक्ने भएकोले कृपया भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। ल हेर्नुहोस् त, अब चाहिँ हामी घरको एकैछिन लम्बाइ चौडाइ हेरौँ, त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सन डिटेल हेरौँला है त। ल हेर्नुहोस् त, हाम्रो घरको यो फ्रन्टको लेन्थ कति राखिएको छ भने साथीहरूले हेर्नुहोस् त, मैले बरन्डाबाटै सुरु गरेँ। यो चाहिँ हाम्रो कम्पाउन्ड गेट मैले यसमा इन्क्लुड गरेँ डाइमेन्सनमा। यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस 36 फुट रहेको छ भने साथीहरू 36 फुट बाई यो चाहिँ हाम्रो 33 फुट राखिएको छ हैन। यसरी 36 फुट बाई 33 फुट गरेर गर्दा हाम्रो यो घर मात्रै 1188 square foot plinth area cover गर्छ यसले हैन। 1188 स्क्वायर फुट प्लिन्थ एरियामा हाम्रो यो घर बनेको छ। र यसको भित्री डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू, हामीले घर बनाउँदा घर लेआउट गर्नुभन्दा पूर्व हामीले घरको बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सन पनि थाहा भयो भने मात्रै हामी लेआउट गर्न सक्छौँ। तसर्थ यतापट्टि हेर्नुहोस् त, हाम्रो बरन्डा चाहिँ होल लेन्थमा हुने नै भयो, तर यसको बरन्डाको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, हाम्रो बरन्डाको क्लियर स्पान चौडाइ चाहिँ यहाँ 7 फिट प्रोभाइड गरिएको छ होइन, जहाँ तपाईँहरूले एउटा बेड मजाले राख्न सक्नुहुन्छ। त्यस्तो तरिकाले चाहिँ यहाँ बरन्डाको चौडाइ राखिएको छ भने यतापट्टि हेर्नुहोस् त, हाम्रो हल एरिया आउँछ। हामी यो भित्र प्रवेश गऱ्यौँ भने, मेन ढोकाबाट प्रवेश गऱ्यौँ भने र हलको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, 9 फुट चाहिँ यसको क्लियर स्पान चौडाइ राखिएको छ र यसको लम्बाइ हेर्दैछौँ हामी। यसको लम्बाइ कति प्रोभाइड गर्ने भने साथीहरू ल हेर्नुहोस् त, ल हेर्नुहोस् है त, यसको लम्बाइ हामी 17 फुट 9 इन्ची राख्छौँ हलको।
9 फुट बाई 17 फुट 9 इन्ची राख्छौँ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो प्रथम बेडरुम लेफ्ट साइडको होइन, यसरी हामी क्लकवाइज डिरेक्सनमा डाइमेन्सन हेर्छौँ र यसको साइज हेर्नुहोस् त 12 फुट 8 इन्ची यसको चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू यसको लम्बाइ हाम्रो क्लियर स्पानमा 13 फुट 2 इन्चको प्रोभाइड गरिएको छ। यसमा हामी एउटा ढोका प्रोभाइड गर्छौँ यतापट्टि फ्रन्टमा र एउटा झ्याल प्रोभाइड गर्छौँ है त। ल यो चाहिँ हाम्रो फ्रन्ट साइडको बेडरुमको डाइमेन्सन डिटेल भयो साथीहरू। त्यसमा तपाईहरुले ढोका चाहिँ 3 फुट बाई 7 फुटको राखेर एउटा झ्याल तपाईहरुले 3 फुट बाई सरी 4 फुट बाई 5 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ यसमा। त्यसै गरी साथीहरू यतापट्टि हेर्नुहोस् त, तपाईहरुले यहाँबाट भित्र पस्नुभयो र ठ्याक्कै यतापट्टि हलभित्र निस्किने विचार छ भने एउटा ढोका तपाईहरुले यहाँ एडिसनल राख्न सक्नुहुन्छ होइन। मैले चाहिँ यहाँ एउटा मात्रै ढोका राखेको छु, बाँकी तपाईहरुले डेकोरेसन कुराहरू आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। अब कुरो आउँछ साथीहरू हाम्रो यो दोस्रो बेडरुम, यसको साइज हेर्नुहोस् त, यो चाहिँ हाम्रो कर्नर बेडरुमको साइज कति राखिएको छ भने लम्बाइ चौडाइ हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो 11 फुट 7 इन्ची यसको चौडाइ राखिएको छ र यसको लेन्थ कुरा गर्दैछौँ हामी, लेन्थ यसमा 12 फुट 8 इन्चीको प्रोभाइड गर्छौँ। यसमा पनि एउटा ढोका एउटा झ्याल राखिएको छ। ढोका चाहिँ हाम्रोलाई यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ 3 फुट बाई 7 फुटको ढोका प्रोभाइड गर्छौँ भने यता ब्याकपट्टि चाहिँ एउटा झ्याल राखिएको छ। झ्यालको साइज हामी 4 फुट बाई 4 फुटको अथवा 4 फुट बाई 5 फुटको प्रोभाइड गर्न सक्छौँ है त। ल त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको साइजको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको चौडाइ हाम्रो यहाँ कति प्रोभाइड गरिएको छ भने क्लियर स्पानमा 7 फुट छ होइन। त्यसै गरी यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा हामी 9 फुटको प्रोभाइड गर्छौँ। 7 फुट वा 9 फुटको हाम्रो किचन हुने भयो। यसमा पनि एउटा झ्याल छ 4 फुट 4 फुटको र ढोका चाहिँ हाम्रो 3 फुट 7 फुटको यसमा हुन्छ है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो तेस्रो बेडरुम र यसको साइज हेर्छौँ हामी। यसको साइज कति प्रोभाइड गरिएको छ भने इन्क्लुडिङ यसमा हामीले पनि दुईवटा ओपनिङ देख्न सक्छौँ, एउटा झ्याल एउटा ढोका। ढोकाको साइज हामी यसको 3 फुट र 7 फुटकै प्रोभाइड गर्छौँ र यो झ्याल जुन रहेको छ झ्यालको साइज हामी 4 फुट बाई 5 फुटको राख्न सक्छौँ है त। र यस कोठाको बेडरुमको लम्बाइ चौडाइको विषयमा ल हेर्नुहोस् त, 12 फुट 8 इन्ची यसको पनि लेन्थ राख्ने र यसको ब्रेथको कुरा गर्नुपर्दा साथीहरू यसको ब्रेथ चाहिँ हामी 11 फुट 7 इन्चीको प्रोभाइड गर्छौँ है त। ल त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अन्तिम बेडरुम रहेको छ अब। र यसको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसमा हामीले क्लियर स्पानमा डाइमेन्सन भन्नु पर्यो भने यसको चौडाइ हामी 12 फुट 8 इन्ची प्रोभाइड गर्छौँ र यसको लेन्थ यहाँ हेर्नुहोस् त, यसको लेन्थ हामी कति प्रोभाइड गर्छौँ भने साथीहरू ल हेर्नुहोस् है त, यसको लेन्थ हामी प्रोभाइड गर्छौँ 13 फुट 2 इन्च। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल थियो साथीहरू होइन। अब चाहिँ हामीले यसमा ओपनिङको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, फ्रन्ट साइडको बेडरुममा पनि एउटा झ्याल एउटा ढोका राखिएको छ। झ्यालको साइज हामी 4 फुट बाई 5 फुटको राख्छौँ भने ढोका चाहिँ हामी यहाँ 3 फुट बाई 7 फुटको राख्छौँ। र यो जुन मेन डोर रहेको छ यसको साइज हामीले कति प्रोभाइड गर्छौँ भने साथीहरू यो हेर्नुहोस् त, मेन ढोका चाहिँ हाम्रो खुल्ने खालको यति 3.5 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ अथवा 7.5 फुटको प्रोभाइड गर्न सक्छौँ भने बाँकी जुन एजमा सिसाको पोर्सन रहेको छ म तपाईँलाई होल लेन्थ भन्छु। ल हेर्नुहोस् त, 9 फुट लेन्थको रहेको छ र यसको चौडाइ हामी यहाँ हाइट 8 फुट 1 इन्च प्रोभाइड गर्छौँ है त। ल यसरी चाहिँ मैले यहाँ डिजाइन गरेको छु। र बाँकी बरन्डा पोर्सनमा हामीले माथिको छाना सपोर्ट गर्नको लागि यसरी पिलर हाल्छौँ। पिलरको साइज तपाईँहरूले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ, डजन्ट म्याटर। बाँकी चारवटा चाहिँ यहाँ सपोर्ट राख्नुपर्ने हुन्छ है त। र बाँकी कुरा आउँछ टोयलेट बाथरुमको। त ल हेर्नुहोस् त साथीहरू, टोयलेट बाथरुम जुन हाम्रो यहाँ रहेको छ त्यसको आउटर डाइमेन्सन म तपाईँहरूलाई सरसर्ती भन्दैछु। यो चाहिँ हाम्रो 8 फुट 10 इन्ची यसको लेन्थ राखिएको छ र यसको ब्रेथ कुरा गर्नुपर्दा साथीहरू यसको ब्रेथ हाम्रो कति प्रोभाइड गर्नुपर्ने हुन्छ भने ल हेर्नुहोस् त, 5 फुट 10 इन्ची। यसमा चाहिँ हामी क्लियर स्पान डाइमेन्सन नभनिकन मैले तपाईँलाई आउटर डाइमेन्सन भने। यसमा सर्टन पार्टमा तपाईँहरूले कोमोड अथवा प्यान सेट गरेर बाँकी पोर्सनमा यहाँ हेर्नुहोस् त, सर्टेन पार्टमा तपाईँहरूले यसरी कोमोड अथवा प्यान सेट गरेर बाँकी पोर्सनमा सावर सेट गर्न सक्नुहुन्छ र यसरी हाम्रो घरको कम्प्लिट डिजाइन बन्छ भने यसरी हामी बाउन्ड्री वाल लगाउँछौँ र माथिबाट यसरी सानो टाइपको ग्रिल प्रोभाइड गर्छौँ ताकि घरको लुक चाहिँ अझै राम्रो देखियोस्। अब कुरो आउँछ साथीहरू यसको बजेटको। ल हेर्नुहोस् त, यतिको राम्रो र चिटिकै घर बनाउँदा तपाईँहरूले कति जति खर्च जान सक्छ भने मिनिमम तपाईँहरूलाई 24 देखि 25 लाखसम्म खर्च हुन सक्छ पुरै फिनिसिङ गर्दासम्म साथीहरू होइन, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै इन्क्लुड गरिएको हुन्छ। हस् त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् धन्यवाद, thank you. Next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.